क्रिस्टियानो रोनाल्डो, जसलाई नचिन्ने आज यो दुनियाँमा कोही छैन। उनी एउटा खेलाडी मात्र होइनन्, उनी एउटा खेल खेल्ने र जीवनमा केही गर्न चाहने मानिसहरूको लागि प्रेरणा पनि हुन्। आज हामी क्रिस्टियानो रोनाल्डोको आँसु, सङ्घर्ष र सफलताबारे कुरा गर्नेछौँ कि उनी कसरी यो स्टेजसम्म आइपुगे, कसरी दुनियाँ सामु आफूलाई चिनाउन सफल भए। जब तपाईँ गरिबीमा जन्मिनुहुन्छ, मान्छेहरू तपाईँलाई सपना देख्न पनि दिँदैनन्। तर जब तपाईँ मेहनत गर्दै जानुहुन्छ, तपाईँ सपना देख्ने मात्र होइन, त्यो सपना पुरा गर्न पनि सक्नुहुन्छ। यसकै उदाहरण हुन् क्रिस्टियानो रोनाल्डो। एक सानो टापुमा जन्मिएको एक बालक, जसको बुबा माली थिए र आमा घरमा काम गर्थिन्। उसको परिवारसँग राम्रो खाना खान पनि पैसा थिएन। साँझ परेपछि ऊ फुटबल खेल्थ्यो र बिहान उठ्ने बित्तिकै फुटबलकै सपना देख्थ्यो। तर उसको जिन्दगी भने सजिलो थिएन। रोनाल्डोको बाल्यकाल आँसु, सङ्घर्ष र तिरस्कारले भरिएको थियो। जब ऊ 12 वर्षको थियो, उसलाई परिवारबाट टाढा गएर नयाँ सहरमा प्रशिक्षण लिन पठाइयो। पहिलो रात ऊ ओछ्यानमा पल्टेर निकै रोयो, किनकि आमाको काख छोड्न गाह्रो भएको थियो। स्कुलमा साथीहरू उसलाई गरिब भनेर जिस्काउँथे, तर उसलाई थाहा थियो उसले फुटबलमै केही गर्न सके मात्र उसको जीवन बदल्न सक्छ। एक दिन अभ्यास गर्दै गर्दा प्रशिक्षकले भने, तिमी धेरै कमजोर छौ, यस्तो शरीर लिएर खेल्न सक्दैनौ। यो सुनेर रोनाल्डोको मन भाँचियो, तर ऊ रोएन, बरु रातभर अतिरिक्त अभ्यास गर्न थाल्यो। ऊ आफैले आफैलाई भनेको थियो, एक दिन म संसारकै महान खेलाडी बन्नेछु। तर कठिनाई अझै बाँकी थियो। 15 वर्षको उमेरमा उसलाई डाक्टरहरूले मुटुको समस्या रहेको बताएका थिए। अब तिमीले फुटबल छोड्नुपर्छ पनि भनेका थिए। त्यो दिन ऊ अस्पतालको ओछ्यानमा पल्टेर एक्लै निकै रोएको थियो, तर उसको आँट भने कम भएन। सफलताका लागि ऊ जे गर्न पनि तयार थियो। सर्जरी पछि पनि ऊ कहिले पछाडि फर्किएन। ऊ झन मेहनत गर्न थाल्यो। 18 वर्षको उमेरमा म्यानचेस्टर युनाइटेडले उसलाई ठूलो मौका दियो। त्यसपछि त ऊ रोकिनै सकेन। रोनाल्डो आफ्नो तेज गतिका कारणले निकै चर्चित बन्यो। उसका ड्रिब्लिङहरू दुनियाँभर चर्चित भए, तर सफलता यत्तिकै आएन। उसले आफ्नो परिवारका लागि गरेको त्याग, बितेका दुःख दिनहरू सम्झेर ऊ सधैँ मेहनत गर्न अग्रसर भइरहन्छ। अन्तत ऊ 5 पल्ट बलोन डिओर जित्ने महान खेलाडी बन्यो। साथीहरू, क्रिस्टियानो रोनाल्डोको कथाले हामीलाई यही सिकाउँछ कि जिन्दगीले जति दुःख दिए पनि सपना देख्न कहिले नछोड्नुहोस्। आँसु झर्दैमा हार मान्ने होइन, बरु सङ्घर्ष गर्दै अघि बढ्ने हो।